सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार। कार्यक्रम आशीर्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अग्रजहरू हाम्रा जीवित धरोहर हुन्, साथै हाम्रा ऊर्जा प्रेरणाका स्रोत अनि मार्गदर्शक पनि हुन्। यसै गरी महिला अधिकारको लागि र विशेष गरी राजनीतिमा रहेर महिलाको समान हक हितका लागि आवाज उठाउँदै आउनुभएकी राजनीतिकर्मी साथै साहित्यकर्मी शान्ता मानवी कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। विक्रम सम्वत 2003 वैशाखमा अर्घाखाँचीको वाङ्लामा जन्मनुभएकी शान्ता मानवी महिला अधिकारको मुद्दासँगै राजनैतिक क्रान्तिमा होमिने अग्रज महिला पात्र हुनुहुन्छ। 2052 सालमा राष्ट्रिय सभा निर्वाचित हुनुभएकी शान्ता 2072 सालको संविधान सभा सदस्य हुनुहुन्थ्यो। 2073 सालमा कृषि पशुपक्षी विकास मन्त्री समेत सम्हाल्नुभएकी उहाँले अहिले भने राजनीतिको खासै जिम्मेवारीमा हुनुहुन्न। झन्डै 3 दशक क्रियाशील राजनीतिपछि अहिले उहाँ आफ्ना साहित्य सृजनाहरूसँगै रमाइरहनु भएको छ। उहाँका पर्दाभित्रका कथाहरू, मानवीका रचनाहरू, आत्मसंस्मरण संग्रह प्रकाशित छन् भने केही कविता संग्रह र निबन्ध प्रकाशनको तयारीमा छ।
अहिलेको त लेखाइ पढाइ, त्यसपछि साहित्यिक कार्यक्रमहरूमा जान्छु, त्यही हो। अनि जाँगर लाग्दाखेरि लेख्छु पढ्छु, नलाग्दाखेरि बच्चा छन् दुईटा होइन, नातिहरू छन्, उनीहरूसित खेल्छु, रमाउँछु, बिताउँछु।
त्यो समय नेपाली समाजमा महिलाहरू चुलो चौकोदेखि बाहिर निस्कने अवस्था थिएन। छोरीले पढे बिग्रन्छ भन्ने मान्यता थियो। हरेक क्षेत्रमा महिलालाई तल्लो दर्जाको व्यवहार गरिन्थ्यो। 11 वर्षमै बाल विधवा बन्नुभएकी मानवीका लागि त्यो समय अझ कठोर थियो। घर परिवारमा लान्छना अनि माइतीमा पनि आमाको निधन भएपछि उहाँ घर छोडेर दिल्ली पुग्नुभयो।
पण्डित परिवारमा जन्मेँ हुर्केँ होइन। अब स्थानीय रूपमा भएका विविध घटनाहरू, उत्पीडनहरू जुन महिलामाथि हुने हुन् होइन, विधवा महिलामाथि हुने हुन् होइन, अब यस्ता उत्पीडनहरूबाट म पनि उत्पीडित भएँ होइन। उत्पीडित भइसकेपछि मलाई एउटा इगो पनि जाग्यो कि म केटा मान्छेहरू जस्तै म पनि आफ्नो खुट्टामा उभिन सक्ने, किन नहुने। जसरी यो समाजले महिला भनेर उत्पीडन गरेको छ, त्यसरी चाहिँ यो समाजलाई मैले केही गरेर देखाउनुपर्छ भनेर म कति भने 2026 सालमा, 26 सालको फाउनतिर हो, म घरबाट कसैलाई थाहा नदिइकन एक्लै निस्केर भागेर म बनारस पुगेँ है। अनि त्यसपछि म उहीँ दिल्लीतिरै अब मैले केही गर्न सक्ने भयो भने फर्कने, गर्न सकिनँ भने नेपाल नफर्कने, बरु अरू मुलुकतिर कता कता जाने, त्यस्तो चाहिँ सोच बनाउँदै थिएँ। मोदनाथ प्रसिद्ध मेरो दाजुका मित हुनुहुन्छ, मित दाजु हो। अनि त्यसपछि उहाँले सानैदेखि माया गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई लेखेर चिठी पठाएँ कि यो भद्रगोल जेलमा। अनि त्यही चिठीको उत्तर लेख्दाखेरि अनि यो नारी बन्धन मुक्ति पुस्तिका बनेको हो। अनि दाजु जेलबाट निस्कनु भएछ, जेलबाट निस्किएर बनारस जानुभएछ। बनारस गएपछि अब त्यहाँ राजनीतिक वृत्तमा उहाँ पनि त्यहीँ सम्पर्क भयो नेताहरूसँग, त्यहीँ भयो। त्यसपछि त्यहाँ कुराकानी गर्नुभयो, बहिनी छ यस्तो छ भन्दा यतै ल्याउने, यहीँ पढ्ने भनेर सबैले सल्लाह दिएपछि दाजु जानुभयो खोज्दै। त्यसपछि मलाई पढ्दा पढ्दै के लाग्यो भने अब यतातिर मेरो इच्छा त मास्टर डिग्री पढेर कलेज पढाउने, समाजसेवा गर्ने त्यस्तो थियो। तर चाहिँ राजनीतिले के उ लाग्यो मलाई भन्दा यो पढाइतिरबाट भन्दा राजनीतितिरबाट पो परिवर्तन गर्न सकिने रहेछ। फेरि मैले त्यहाँ नेताहरूको व्यवहार कस्तो पाएँ भने साह्रै सरल भद्र होइन, अनि यो महिला र पुरुषमा केही फरक नै कि समान व्यवहार पाएपछि वास्तवमा म बनारसमा गएर पुष्पलाललाई नभेट्या भएदेखि म राजनीतिमा लाग्ने थिइनँ। हेर्नु,
पण्डित परिवारमा जन्मनुभएकी शान्ता मानवीको 7 वर्षको कलिलो उमेरमै माघी विवाह भएको थियो। माइती घरमै बस्नुभएकी उहाँ 11 वर्षको उमेरमै श्रीमानको निधनपछि क्रिया गर्न घर फर्कनुभयो। त्यतिबेला समाजमा विधवाप्रति अत्यन्तै नीच व्यवहार गरिन्थ्यो।
माइती लिएर आउनु बा हुनुहुन्थ्यो। माइती आएपछि पनि अब विधवा भएर माइती बस्ने चेलीलाई आफन्तहरूले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण, अब जस्तै कहीँ एउटा व्रतबन्धमा गएँ, व्रतबन्धमा जाँदाखेरि साथीका भाइको व्रतबन्ध थियो, अहिले त ऊ बित्यो, दिदी छन्। अनि म उसित खेल्दै त कसार बटार्न थालेको थिएँ, त्यहाँ गएँ। त्यहाँबाट मान्छेले यसो हेरेर के भन्छ, ए भाइ तिम्रा त हातमा चुरा छैनन्, यो त शुभ कार्य हो, हुन्न, यो त लगनको बेला हो भनेर मलाई च्याप्प समाएर लग्यो कि बाहिर। अनि त्यसपछि त्यसले त मलाई यति चोट लाग्यो, यति चोट लाग्यो, मैले यही समाजलाई ऊ दिने गरी मैले काम गर्नुपर्छ भने त्यही बच्चैदेखिबाट मलाई त्यस्ता प्रभावहरू पर्यो होइन। उपलब्धि धेरै भयो। किन उपलब्धि भयो भने हिजो मान्छेले गाउँ गाउँमा गएर परिचय दिन भन्दाखेरि उठ्न मान्दैनथे, आफ्ना नाम भन्न मान्दैनथे, बोलाउँदाखेरि पनि उठेर नाम भन्न पठाउँछन् भनेर आउन गाह्रो मान्थे। तर समाजमा चेतना त सबभन्दा ठुलो कुरो चेतना अभिवृद्धि त भयो नि। अहिले कुना काप्चा जहाँसुकै जाउँ होइन, यो चेतना अभिवृद्धि भएको देख्दाखेरि ठुलो उपलब्धि हो। हामी परिवर्तन गर्ने भन्थ्यौँ, हिजोको परिस्थिति आजको छैन, धेरै परिवर्तन भएको छ। यसलाई अलिकति सही संयोजन गर्न नसक्दाखेरि अलि लथालिङ्ग जस्तो लाग्ने मात्रै हो, तर चाहिँ परिवर्तन धेरै परिवर्तन भयो। म खास गरेर ग्रासरुटका मान्छेहरूको बिचमा धेरै काम गरेँ, भूमिहीनहरूको बिचमा काम गरेँ मैले। अहिले उनीहरू पनि कति अगाडि आएका छन्, जान्छु कहिलेकाहीँ। अनि त्यसो भएको भएर म चाहिँ मलाई गौरवै लाग्छ। मैले चाहिँ घर घर गाउँ गाउँ जुन किरी चाहिँ टिम टिमाउँदै हिँडेर जुन चेतना अभिवृद्धि गर्ने काममा लागेँ त्यो चाहिँ सफल भएको हो भन्ने मलाई लाग्छ।
औपचारिक शिक्षाबाट वञ्चित शान्ता मानवीले स्व अध्ययनसँगै आइएसम्मको अध्ययन पूरा गर्नुभएको छ। शिक्षा अनि राजनैतिक सक्रियतासँगै साहित्यतर्फ पनि रुचि बढ्यो। समाज परिवर्तन गर्ने उद्देश्य बोकेर उहाँ मनमा लागेका कुराहरू लेख्ने गर्नुहुन्थ्यो। तिनै टिपोटहरू पछि साहित्यको रूप लिँदै लेखन कार्य पनि अघि बढ्यो।
साहित्य बिनाको राजनीति कोरो हुन्छ भन्ने छ, त्यसै भएर पनि म साहित्यमा धेरै गरेँ। मेरो अब सम्पादन गरेर प्रकाशित गर्ने हो भने 8-10वटा किताब हुन्छन्। अनि त्यो म आफैले साहित्य के अरे सम्पादन गर्न सक्दिनँ, गतिलो मान्छे पाउँदा त्यो गर्छु होइन। अनि त्यसो भएको हुँदाखेरि मैले अहिले चाहिँ 4वटा किताब निकालेँ र अहिले म सानो त्यसै बस्न सक्दिनँ, दलित समुदायमा महिलाहरू भनेर सानो रिसर्च गर्दैछु अहिले पनि होइन। अनि त्यसपछि भनेको मैले यो सेल्टरदाता आमाहरूको पनि सानो उसमा चाहिँ निकाल्न खोजिराखेको छु, केही तयारी गरेको छु।
शान्ता मानवी समाजमा महिलाको हक अधिकार सुनिश्चित गर्न सशक्त आवाज बोकेर हिँड्ने अग्रणी नेत्री हुनुहुन्छ। संविधान त अहिले महिला अधिकारका क्षेत्रमा हासिल भएका उपलब्धिहरूमा उहाँको पनि नेतृत्वदायी भूमिका महसुस गर्न सकिन्छ।
हजुर, म जगत कुमार भूषाल, पहाडघर पर्वत। म यहाँ काठमाडौँ बसेको झन्डै 34 वर्ष भयो। अनि शान्ता मानवीजी मेरो अहिले हामी एउटै सहभागिता मार्गमा बस्छौँ। उहाँलाई छिमेकी भन्दा पनि उहाँलाई मैले उहाँलाई सायद मेरो परिचय 47 सालपछि नै भयो। अगाडि पनि मैले नाम नसुनेको होइन, उहाँ वामपन्थी आन्दोलनमा लाउनु भएको। तपाईँ अहिलेको अवस्था र त्यस बेलाको अवस्था हेर्नुभयो भने अब जो म पनि अहिले 73 वर्षमा, उस बेला महिलाहरूको अवस्था र पिछडिएको र समाजले हेर्ने दृष्टिकोणमै फरक थियो। अहिले तपाईँहरूले त्यति फरक देख्नुहुन्न। त्यो बेलामा त्यो समयमा उहाँ एउटा बाल विधवा भएर अनि पढेर सङ्घर्ष गरेर राजनीतिमा अब मन्त्रीसम्म हुनुभयो र ठुलो कन्ट्रिब्युसन गर्नुभयो। मैले उहाँलाई त्यसरी चिन्दछु। झन्डै झन्डै 33% हरेक क्षेत्रमा महिलाहरू छन्। त्यस त्यस पार्टीको उहाँ केन्द्रीय सदस्य हुनुभयो, उहाँहरूको पनि then छ महिलाहरूलाई 33% ल्याइने दिनेमा शिक्षाको लागि राजनीतिक रूपमा उहाँले ठुलो सङ्घर्ष गर्नुभएको छ महिलाहरूको उत्थानको लागि। र उहाँ अन्तर्राष्ट्रिय महिला केमा पनि 5-7 वर्ष काम गर्नु, 10 वर्ष काम गर्नुभयो।
लगभग 10 वर्ष काम गरेँ।
ब्राजिलदेखि ठाउँ ठाउँ गएर महिलाहरूको लागि काम गर्नुभयो।
उहाँ एकदम सहनशील अनि व्यवहारिक राजनीतिकमा पनि धेरै इमान्दारका मान्छे। अनि उहाँ मेरो त पारिवारिक हिसाबले मेरो दिदी अनि बाबा आमाको पनि सबै उहाँले नै लिएर बस्नु भएको छ होइन। अभिभावकको जिम्मा लिएर उहाँले नै गर्नुभयो, आजसम्म गर्नुभएको छ। अनि राजनीतिक हिसाबले पनि उहाँ राम्रो हुनुहुन्छ।
जीवनपछि उहाँले त्यो जुन सङ्घर्षको यात्रा सुरु गर्नुभयो, त्यसपछि राजनीति क्षेत्रमा पनि उहाँले लाग्नुभयो होइन। राजनीति क्षेत्रमा भएको योगदानलाई अलिकति राज्यले राजनीति क्षेत्रमा उहाँले धेरै भूमिगत जीवनमा पनि धेरै सङ्घर्ष गर्नुभएको होइन। अब त्यो प्रसङ्गमा आयो कि आएन, धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ, धेरै योगदान दिनुभएको छ। प्रजातन्त्र ल्याउनदेखि लिएर होइन गणतन्त्र ल्याउँदासम्म उहाँले साहित्यतिर र राजनीतितिर दुवैतर्फबाट उहाँले राज्यलाई ठुलो योगदान गर्नुभएको छ। त्यो चाहिँ अब उहाँको मुख्य चाहिँ राजनीति र अनि साहित्य दुवै क्षेत्रबाट उहाँले राज्यलाई योगदान गर्नुभएको छ।
राजनीतिक क्षेत्रमा त उहाँको योगदान त अब महिलाहरूको लागि, विशेष गरेर अझ महिलाहरूको लागि त यति राम्रो योगदान उहाँले यति सङ्घर्षशील, धेरै सङ्घर्ष गरेर आफू पनि आफैमा पनि पीडित हो उहाँ हैन। अब एउटा 11 वर्षको उमेरमा विधवा भएर अनि अब आफ्नो सङ्घर्ष, घरको सङ्घर्ष, मान्छेले हेर्ने दृष्टिकोण त्यो बेलाको स्थितिमा फेरि अहिले जस्तो होइन, अहिले बरु अलि फ्री भइएको छ भनौँ न। त्यो बेला त एकदमै महिलाहरू भनेपछि एकदम अलिकति पुरुषहरूले हेप्ने, समाजले हेप्ने बेलाको त्यस्तो सङ्घर्ष, त्यस्तो बेलाको पनि उहाँले चाहिँ सामना गर्दै राजनीतिमा उत्रेर आज चाहिँ नि एउटा पूर्व मन्त्रीसम्म हुनु, केन्द्रीय सदस्यसम्म हुनु र महिलाहरूको आन्दोलनमा 10-15 वर्षसम्म निरन्तर लाग्नु भनेको यो चाहिँ उहाँको लागि र हाम्रो लागि पनि एउटा गौरवको कुरा मान्छु मैले।
हामीहरूले पहिला पढ्दाखेरि नारी बन्धन र मुक्ति मदननाथ पसी सरले लेखेको, उहाँ त्यसको मेन पात्र चाहिँ शान्ता मानवी हो भनेर हामीहरूले उहाँलाई नचिन्दादेखि नै सुन्थ्यौँ। त्यो हो वा होइन अब उहाँलाई नै प्रत्यक्ष थाहा होला, हामी त्यसरी सुन्थ्यौँ। र त्यसले चाहिँ उहाँको जीवन कति सङ्घर्षहरू कठिनाइहरू पार गरेर आउनुभएको चाहिँ देखिन्छ त्यसमा। र हाम्रो पहाड घर पनि अर्घाखाँची नै हो, सँगै हो। र अहिले पछि त उहाँ खालि लेखिरहनु भएको पत्रिकाहरूमा चाहिँ लेखहरू आइरहेका कुराहरू चाहिँ देखिन्छन्। र अब उहाँ चाहिँ सामाजिक कामहरूमा पनि अहिले पनि उत्तिकै सायद 80 वर्षको हाराहारी हुनुहुन्छ, त्यत्तिकै सक्रिय चाहिँ देख्छौँ हामीले, देख्छौँ। र उहाँ चाहिँ एउटा समाजको देशको उदाहरणीय व्यक्तित्व हो र उहाँले सम्मान पाउनुपर्छ जस्तो मलाई लाग्छ।
अग्रजहरू आफैमा ऊर्जा अनि प्रेरणाका स्रोत हुन्। समाज अनि राज्यको उन्नयनमा अमूल्य योगदान रहेका उहाँहरूको जीवनको उत्तरार्ध समय सहजपूर्ण बनाउन पारिवारिक स्नेहसँगै राज्यबाट विशेष निगरानी जरुरी देखिन्छ।
यस्तो मलाई के लाग्छ भने ज्येष्ठ नागरिक भनेर 60 वर्षदेखि किनार लाउनुभन्दा उनीहरूको जुन जीवनभरि पाएको सिप छ नि, अनि त्यो सिप कलालाई उनीहरूको उमेर अनुसारको त्यो काम गर्ने वातावरण बनाइदिने हो भने अनि समय पनि बित्ने, आफू जिउनी चाहिँ उत्पादन पनि हुने, त्यस्तो हुन्थ्यो जस्तो लाग्छ। डे ज्येष्ठ नागरिक ऊहरू के अरे घरहरू होइन, अनि त्यहाँ बसेर उनीहरूको उ गर्ने होइन, त्यो आफ्नो सिप कला अनुसार गर्न चाहने मान्छेहरूले त्यो उत्पादन गर्ने, त्यो उत्पादन गरेको चाहिँ सम्बन्धित पक्षहरूले व्यवस्थापित गरिदिने, दुई चार पैसा आफ्नै कमाइ आउँछ होइन, सहयोग कसैको झ्याउ बन्नुहुन्न भन्ने त्यस्तो लाग्छ कि आफू बाँचन जाने आफू आफ्नै उसमा चाहिँ स्वाभिमानी ढङ्गले बाँच्नुपर्छ भन्ने त्यस्तो लाग्छ मलाई।
हाम्रो देशमा ज्येष्ठ नागरिकको सम्मान त भएकै छैन, किनभने हामी अहिले ट्रान्जिसन पिरियडमा छौँ होइन। अब युवाहरू सबै बाहिर छन् होइन, सबै रोजगार पनि छैन। अब म पेन्सनर भएको हुनाले मलाई त केही सुविधा छ, तर राज्यले जुन गर्नुपर्ने ज्येष्ठ नागरिकलाई गरेको छैन, किनभने राज्यले एक ज्येष्ठ नागरिकको ग्यारेन्टी नै लिनुपर्छ, त्यो लिइसकेको छैन। अब साधारण त्यो वृद्ध भत्ता त दिएको छ, त्यो पनि अब मनमोहनको पालामा सुरु भयो, कम्युनिस्ट सरकारको पालामा सुरु भयो, त्यो बढेर 4000 भएको छ। तर त्यतिले मात्र पुग्दैन, स्वास्थ्यदेखि लिएर अब अरू सुविधाहरू छ। किनभने यहाँ त एकल एकल भइरहेछ वृद्धहरू, हिँड्न नसक्ने, इभेन बजारमा गएर किनेर खान नसक्ने, पैसा भएर पनि खान नसक्ने अवस्था पनि छ। र त्यसमा राज्यले अब यातायातदेखि केही सुविधा मेरो विचारमा यो देशले र ज्येष्ठ नागरिकलाई खासै केही गरेको मैले देख्दिनँ। राज्यले गर्नुपर्ने ज्येष्ठ नागरिक के भन्छ त्यो गृहहरू, सुविधा सम्पन्न गृहहरू जहाँ स्वास्थ्यदेखि लिएर व्यायामदेखि लिएर सबै भएकाहरू हरेक टोल टोलमा खोल्नु पर्यो। तिनीहरू जो एकल महसुस गर्छ त्यहाँ गएर बसेर उसले आरामको जिन्दगी स्वास्थ्य सेवादेखि सबै पाओस्। त्योहरू हरेक एटलिस्ट गाउँ गाउँमा त्यो एउटा वृद्ध आश्रमहरू, सुविधा सम्पन्न वृद्ध आश्रमहरू सरकारले गर्नै पर्छ, एकदम जरुरी नै भइसकेको अवस्था छ यो। त्यसबाहेक अब पढे लेखेकाहरूको जुन जति दिमाग छ, जति अनुभव छ, अब तिनलाई पनि त्यही अनुसारको काम दिएर सरकारले केही लिन सक्छ, उनीहरूको अनुभवबाट सिक्न सक्छ, उनीहरू सिकाउन सक्छन्। अब बल नभए पनि दिमाग त हुन्छ नि उहाँहरूको।
गाउँमा कस्तो भने अब वृद्ध हजुरआमाले आज पैसा बुझेर ल्याउनुहुन्छ भनेपछि नाति नातिनाहरू नजिक नजिक आउँछन्, नानी मलाई माया गर्छन् भन्ने वातावरण चाहिँ सरकारले राज्यले गर्यो। यो पनि एउटा सराहनीय काम गरेको हो, मलाई चाहिँ त्यो लाग्छ होइन। हुन त वृद्धहरूलाई पुग्दैन र पनि खानालाई अहिलेको हिसाबमा ऊ बेलाको 200 रुपियाँले पनि ती बच्चाहरू चाहिँ नजिक आउने, एउटा चक्लेट हजुरआमाले किनेर ल्याएर दिने, 5 रुपियाँ भए पनि दिने गर्दाखेरि नाति नातिनाको माया पाउनु भएको थियो होइन। राज्यले दिएको बेला पनि तपाईँले कसरी हेर्नु भएको छ हजुरलाई पनि थाहा होला होइन। विशेष गरेर छोरा र बुहारी उहाँहरूले राम्रो बोल दिए मात्रै पनि पुग्छ। हेर्नुहोस्, मैले देखेको राम्रो बोल दिएर मिठो नमिठो खाना दियो भने पनि बुढाबुढीहरूलाई धेरै सहारा हुन्छ जस्तो लाग्छ मलाई। तर कतिपय ठाउँमा त्यो छैन, मैले पाएको छैन। छोरा बुहारी जति बाहिरकोले दिए पनि, जतिसुकै गरे पनि छोरा बुहारीले गरे जति बाबुआमालाई त्यो हुँदो रहन्छ र बुढाबुढीहरू पीडित देखिनुहुन्छ होइन। तर अब के गर्ने नानी, पैसाले केही हुँदो रहन्छ भन्नुहुन्छ कतिपय आमाहरू होइन, रुनुहुन्छ। अब सम्पत्ति त छ नि, सम्पत्ति भएर मात्रै पनि हुँदैन, माया चाहिन्छ। सबैभन्दा बुढाबुढीहरूलाई चाहिँ छोरा बुहारीले माया दिनुभयो भने सबैभन्दा ठुलो सम्पत्ति त्यही नै हो जस्तो मलाई चाहिँ लाग्छ।
ज्येष्ठ नागरिकहरूलाई अब त्यही हो, अब उहाँहरूको उमेर अनुसार होइन, उहाँहरूलाई अलि जीवन जिउनलाई अलि सहज राज्यले पनि जुन अहिले अब केही न केही भए पनि अब सामाजिक सुरक्षाको रूपमा त्यो दिएको छ, त्यस्तै अरू थप केही स्वास्थ्यको क्षेत्रमा पनि होइन, आर्थिक क्षेत्रमा पनि केही उहाँहरूको योगदानलाई कदर गरेर केही भयो भने अझ ज्येष्ठ नागरिकहरूलाई जीवन जिउन अझै सजिलो हुन्छ क्या होइन। आर्थिक रूपमा पनि केही थप भौतिक साधन स्रोतहरू होइन, उहाँहरूको उमेर अनुसारको साधन स्रोतहरू भयो भने उहाँहरूलाई एकदमै सजिलो हुन्छ।
राज्यबाट या परिवारबाट ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ अनि उहाँहरूले खोजेका आफ्ना चाहनाहरूलाई बुझेर हामीहरूले पनि उहाँको चाहनालाई बुझेर सम्मान गर्नुपर्छ। शारीरिक रूपले वा आर्थिक रूपले पनि उहाँहरूलाई हेर्नुपर्छ भन्ने।
सामाजिक सुरक्षाका कुराहरू छन्, बिमाहरूको कुराहरू छन्। ठाउँ ठाउँमा चाहिँ अब अस्पतालहरूमा ज्येष्ठ नागरिकहरूलाई निःशुल्कै सेवाहरू चाहिँ अब स्वास्थ्य चाहिँ सुविधाहरू दिएको पाइन्छ। गाडीहरूमा, सार्वजनिक गाडीहरूमा पनि सुविधाहरू छ। त्यसमाथि पनि मासिक चाहिँ 4000 जस्तो चाहिँ भत्ताहरू चाहिँ उहाँहरूलाई आफूले कसैलाई टिका लगाएर दिनलाई केही गर्न आफ्नो पकेटबाट पैसा त्यति झिक्न सक्नुहुन्छ। के अब अहिलेको पुस्ताले ज्येष्ठ नागरिकहरूलाई अथवा बाबुआमाहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ क्लासैदेखि सानो एक कक्षादेखि नै त्यस्तो खालको पाठ्यक्रमहरू बनाएर नैतिक शिक्षादेखि लिएर सदाचारका कुराहरू सिकाउनुपर्छ।
यस्तो शान्ति भनेको आफूभित्र हुन्छ, शान्ति लिन सक्यो भने शान्ति हुन्छ, अनि बाहिर खोजेर शान्ति पाइँदैन होइन। हामी दिदीबहिनी बसेका छौँ, मेरो बहिनी हुनुहुने, उहाँ मेरो ज्वाइँ हुनुहुन्छ होइन, अनि दिदीबहिनी बसेका छौँ।
अहिले 18-20 वर्ष भयो, खोइ हामी दिदीबहिनी अहिलेसम्म केही हाम्रो तलमाथि होइन, यसो उसो केही पनि छैन होइन। अब दुईवटा बाबु छन्, अब तिनै बाबुसँग रमाएछु। अब सबैले भन्छन् के भन्दाखेरि अब तैँले सन्तान नजन्माएर के भयो र होइन, तेरो परिवार नभएर हामीभन्दा तैँ सुखी छेस् भन्छन्। मलाई त यस्तो लाग्छ बेला बेला म जस्तो सुखी संसारमा कोही छैन जस्तो, किन भन्दा आफूले लिने यो शान्ति होइन, आफूमा भर पर्छ, अर्कामा अडेस लाएर होइन कि आफूमा भर परेर आफू अनुकूल सबैलाई बनाउने, उनीहरूको भावनालाई पनि बुझ्ने, जो छ आफूसँगै उनीहरूको भावनालाई आफूले स्वीकार गर्यो भने, उनीहरूको अस्तित्वलाई स्वीकार गर्यो भने अनि बल्ल आफ्नो अस्तित्व अरूले स्वीकार गर्छन्।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो राजनीतिकर्मी र साहित्यकर्मी शान्ता मानवी। उहाँसँगको यो कुराकानी र उहाँको यो जीवन गाथासँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। अहिलेका लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।